हेलो गाइस, दर्शन नमस्कार, सेवा सेवना सम्पूर्ण प्रिय मित्रहरूमा। आज म फेरि एउटा रोचक जोक्स लिएर आएको छु है मित्रहरू। उहिलेको कुरो हो, दारा सिंह चाहिँ वर्ल्ड च्याम्पियन बनेछ, कुस्ती च्याम्पियन। र उसले चाहिँ दुनियाँको 101 पहलवानलाई चाहिँ उठाएर पछारेछ अरे, सबलाई चित खेलाइदिएछ अरे। अनि घरमा चाहिँ गोल्ड मेडल लिएर आएछ अरे, तकमाहरू लिएर आएछ अरे, ब्ल्याक बेल्टहरू लिएर आएछ अरे के मित्रहरू। अनि खुसी हुँदै नाच्दै नाच्दै घर आइपुगेछ अरे। उताबाट आमाले चाहिँ घरबाट चाहिँ हेर्दै रहेछ अरे, मेरो छोरो कति खुसी भएर आयो, यसले केही न केही इनाम लिएर आयो होला भनेर चाहिँ यसो हेरेछ अरे। नजिकमा आयो, आमालाई ढोग्यो, खुट्टामा पाउ पर्यो, माँ आपका आशीर्वाद लग गया भन्नु अरे। हाँ शाबाश बेटे, क्या हुआ, खुसी की बात है, क्या खुसी से आप तुम नाच रहे हो भनेछ अरे। दारा सिंहले भनेछ अरे, माँ माँ देखिए न, मैं इतना बड़ा गोल्ड मेडल जीत के आया हूँ, इतना बड़ा ब्ल्याक बेल्ट लेके आया हूँ, दुनिया का एक से एक पहलवान को उठा के पटक दिया, चीत खेला दिया, धूल चटा दिया, देखिए इसके बदले में इनाम मिला इतना बड़ा भनेर उसको आमालाई चाहिँ झ्याप्पै त्यो मेडल लगाइदिएछ अरे। आमा पनि खुसी भएछ अरे, यति खुसी भई, शाबाश बेटे, तुमने माँ बाप और देश का नाम रोशन किया है बेटे, आशीर्वाद हो, और शेर का बेटे शेर ही होता है भनेर प्रशंसा गरेछ अरे। यो कुरा सुन्नु साथै दारा सिंह त मित्रहरू ट्वा परेछ अरे, चुप्पो लागेछ अरे। उसको आमाले यसो सोधेछ अरे, यो के भयो, क्या हुआ बेटे, तू तो चौंक गया है, अफसोस में डूब गया है, मैंने तुमको आशीर्वाद दिया हूँ, खुशी से खुशी व्यक्त किया हूँ भन्नु अरे। माँ समझ में नहीं आता है, आप उस वक्त जंगल गई थी या शेर घर पे आया था भन्नु अरे क्या मित्रहरू। आमा त झन् साह्रो टुवा परिगएछ अरे। हस् त मित्रहरू, अब म अर्को एउटा चुटकिला लिएर आउँछु। अनि मित्रहरू अर्को एउटा चुटकिला छ है फेरि। यही माघको महिना रहेछ, जाडो मौसम, धेरै साल पहिले कुरो हो। दुईजना लोग्ने स्वास्नी एकदम भनौँ न राम्रोसँग घरजम बसेको नयाँ नयाँ दम्पति जीवन। अनि मित्रहरू त्यो श्रीमानको बानी सबै राम्रो छ अरे, तर श्रीमतीलाई चाहिँ अलिकति हप्काउने जस्तो उसको बिहेभ गर्दो रहेछ कि, उसको स्वभावै त्यस्तो रहेछ अरे। अनि पानी पँधेरोमा उहिलेको टाइममा है पानी लिनु पनि टाढो जानु पर्थ्यो, बिहान बिहान बुहारी खालहरू, बुहारी छोरी बुहारीहरू पानी भर्नु पर्थ्यो। अझै पनि कतिपय ठाउँमा नेपालमा होइन पानी भर्नु जानुपर्ने स्थिति छ, यो हिउँदो टाइममा पानी सुक्खा पनि हुन्छ। अनि तिन चार बहिनी बुहारीहरू चाहिँ पँधेरोमा बिहान बिहानै भेट भएछन् अरे, सँगै पानी थाप्नु जान्थे, सधैँ भर्नु जान्थे। अनि सबै अब नयाँ नयाँ बुहारी गफ गर्नु थालेछ अरे, तिम्रो बुढा कस्तो छ, मेरो बुढा त यस्तो छ, तिम्रो कस्तो छ भन्ने गफ हुँदो रहेछ के मित्रहरू। अनि त्यो जो सबभन्दा नयाँ आएको थियो उसलाई चाहिँ सोधेछन् अरे, ए ओइ तिम्रो बुढा कस्तो छ त, कस्तो लाग्यो त, के के हुँदैछ त भनेर सोधेछ अरे। अनि सबैको कुरा सिधेपछि त्यो नयाँ बुहारीले चाहिँ, हेर्नु न दिदीबहिनी हो, मेरो बुढा त राम्रै हुनुहुन्छ, तर यो काम भयो कि भएन भनेर सोध्नुहुन्छ। अनि लास्टमा नत्र भने भनेर यस्तो बक्सिङ उब्जाउनुहुन्छ, गालामा यस्तो हानुला जस्तै गर्नुहुन्छ, तर गालामा केही पनि गर्नुहुन्न। तर उहाँको बानी नै त्यस्तो हो कि के हो, म त डर लागेर भनेछ अरे। अनि एउटा जो अलिक भनौँ न एजेटवाला बुहारीले चाहिँ भनेछ अरे, ए त्यसो हो, तिम्रो बुढाले त्यसो भन्छ, यसको पनि एउटा उपाय छ भनेछ अरे। के हो सिकाउनुहोस् न दिदी भनेछ अरे। जब तिम्रो श्रीमानले यो काम भयो कि भएन, त्यो काम भयो कि भएन, खाना पाएको पाकेन, यो त्यो भयो कि भएन, अचार चटनी भयो कि भएन भनेर भन्छ नि, अनि लास्टमा नत्र भने भनेर यसो गर्छ नि, त्यति बेला तिमीले नत्र भने के गर्नुहुन्छ, के खेच्नुहुन्छ भनेर चाहिँ यस्तो एक्सनमा ल्याउ त, के गर्दो रहेछ तिम्रो बुढाले भनेछ अरे। लस भनेछ अरे। साँच्ची नै भोलिपल्ट है उसको श्रीमान चाहिँ अब अफिस जाने बेला भयो, हुनु हुनु आँटेको छ, अब तयारी अवस्था छ, अब होइन गाउँघरको काम सकेर आएर अब उसले त नुहाइधुवाइ गरेर जानुपर्ने हुन्छ खाना खाएर। अनि श्रीमतीलाई चाहिँ होइन ए गोरी भनेछ, हजुर भनेछ, तिमीले चाहिँ अब मेरो लागि गरम पानी तयार गर्यौ, एकदम चिसो छ आज मौसम भनेछ। ए मैले त बिर्सेछु, भुसुक्कै खाना बनाउनु थालेँ, पानी गरम गर्नै बिर्सेछु। हे तिमी त्यस्तो खालको मैले सोचेको पनि थिएन, कस्तो अल्छेनी रहेछौ, नत्र भने भनेछ यस्तो गालामा चाहिँ होइन थप्पड हान्नु खोजेछ अरे। त्यति बेला त्यो श्रीमतीले पनि त्यो हिजोको कुरा सम्झेछ क्या, आइडिया दिएको, नत्र भने तपाईँले पनि के गर्नुहुन्छ भनेर यस्तो गरेर श्रीमानलाई, बुढोको पालो होइन, नत्र भने म चिसै पानीले नुहाएर अफिस जान्छु नि भनेर चिसै पानीले नुहाएछ क्या मित्रहरू। ल हस् त मित्रहरू, यो कथा कस्तो लाग्यो जोक्स, यो जोक्सको मुनि चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने सेयर सब्सक्राइब पनि गर्नुहोला है मित्रहरू। फेरि म भोलि अर्को कथा लिएर आउँछु, चुटकिला लिएर आउँछु। हाँस्नुहोस्, हँसाउनुहोस्, आफ्नो रक्त सञ्चारलाई एकदम पारगत बनाउनुहोस्, आफ्नो शरीर हाँसेरै जिन्दगी बिताउनुहोस्। हस् त, बाबाई।